पसलमा सानो फुच्चो बाबु चटपटे।
आमा, चटपटे बनाउनु भयो?
हजुर हजुर, बनाउँदै।
म त तपाईँको दोकानमा त
ओहो बाबु, ओहो बाबु, तपाईँलाई केले सम्मान गर्यो यति राम्रो माला लगाएर बाबुलाई?
माला लगाइराखु नि। म त अध्यक्ष भएँ नि।
ओहो, के पार्टीको बाबु?
माओवादीको।
हो र?
हजुर।
ओहो, माओवादीले त मार्छन् भन्छन् नि, हो कि होइन बाबु?
होइन, भुल्यो भने भन्नु नि।
ओहो, त्यही भएर तपाईँलाई सम्मान गरे माला लगाइदिएर।
हजुर हजुर।
चटपटे त खै के खान सक्नुहुन्छ होला त्यस्तो माओवादी भएको मान्छेले। मेरो पसलमा मिठै हुन्न चटपटे। है बाबु?
हजुर। हजुर हजुर। आमा, छिटो छिटो चटपटे दिनु त।
ल बाबु, यस्तै भए पनि मिठो मानेर खाइदिनु मेरो चटपटे है। हुन्छ?
हुन्छ।
ल चटपटे मिठो छैन भन्दा यहीँ हालिदिनु है त, चाखेर नपलास प्लास्टिक। मिठो छ नि बाबु?
ए आमा, चटपटे मिठै छैन।
मलाई यस्तो मिठो
यस्तो मिठो
यो मिठो छैन बाबु? मिठो बनाएको छु त। बाबु आउनु, मेरो चटपटे किन
नमस्ते सबैजनालाई।
ए सबैजनालाई
आज म यो बुढी आमाको पसलमा चटपटे खान आएको।
चटपटे। तपाईँहरू त सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
हुन्छ होला, सन्चै छौँ।
अनि के गर्नु साथीहरू, आज मैले चटपटे बनाएको। मैले किनभने थोरै भने चटपटे बनाएर मेरो ग्राहकहरू सानो बाबुहरू चटपटे खान आउनुभएको थियो। अनि त्यस पछाडि मैले बनाएको चटपटे मिठो भएन रे। मिठो नहुँदाखेरि मेरो ग्राहक मलाई पैसा पनि नदिएर मेरो चटपटे फालिदिएर जानुभयो। म आफै मेरो चटपटे खाँदैछु। सुकेर मर्न लाग्छु भन्छ नि, हो यही हो साथीहरू। खाना त फेरि जति पनि खान्छ, नाकबाट पसिना छोडेर खाइरहेछ नि। के गर्नु साथीहरू, जति खाए पनि जिउमा नलागे पछाडि सुकेनास भएपछि यस्तै हुन्छ, हो कि होइन? मुसा चोचो तँ नाखा तँ आँखा तँ कान। कति दामी मिठो मिठो छ मिठो। हामीले साथीहरू चटपटे पनि बनाएर खाइयो। पसिना हेर्नुहोस्, यहाँ अलिअलि गर्मी छ र यो बिचमा पनि अलिअलि गर्मी हुन्छ र, होइन बाबु? खाइयो क्या चटपटे त मजाले तातो पिरो गरेर खाइयो। भात पकाउँछौँ र त पुरै गुजुर गाजु जतिको दाल पकाउँछौँ, दाजु गाजु छोरो पुरै गुजुर परेको। त्यस पछाडि हामी त दिउँसो नास्ता केही नखाने चटपटे खाने भनेर सोच्यौँ साथीहरू। त्यसपछि त चटपटे त टक्क लाएर बनाइयो, चटपटे टक्क लाएर बनाइयो।
चटपटे चटपटे
खाइदिस् मेरो। This is my mango,
होइन, my mango.
this is my mango, no this is mango. भने पछाडि यसको म्याङ्गो होइन, मेरो हो। यसले यसको भाग अघि नै खाइसक्यो, मेरो भाग हो यो। यसले मलाई केही खानै दिन्न, फलफुल पनि खानै नदिने रे, चटपटे पनि आफै खाने रे।
म सुकेर मर्न लाग्छु।
मर्न त लागेन, दुब्लाउन भने यो रगरगे कुकुरले गुसुङ्दै हिँड्छ नि, हो त्यस्तै गर्दाखेरि डुल्दाखेरि सुकेको हो कारण, अरू केही होइन।